म भनेको आदि बाह्र भान्जा भुइँ खुट्टा हो है।
हजुर। हजुर।
म अब गएँ है त।
उड्न सक्नुहुन्छ?
बुढो
त नआएको तर भिर त यता त कपडा कपडा राम्रो राम्रो।
राम्रो राम्रो धेरै भिड पुग्यो त्यहाँ।
रोक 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 रोक।
मलाई डर लाग्यो। कहाँ पुग्यो त्यो? ऊ माथि पुगिसक्नु भयो। उड्ने नै रहेछ क्या मान्छे त्यहाँ, देखेन त्यहाँ।
हामीको उड्ने डेमो।
हो गुरु, शक्ति दिनु।
भयो भयो, अब उता डर लाग्यो।
त्यहाँ पनि देवी निकालेर।
देख्नु हो त, कहीँ केही हुँदैन के।
कहाँ यस्तो भिड
छिप्रा लडिँदैन अनि यस्तोमा?
अनि लडेको भए लडे भन्दैन थिएँ म।
तपाईँ त एकचोटि त यहाँबाट देखि माथि उयोमा निक्लिसक्नु भएछ।
अनि
गुरुको खतरा हुनु पर्छ।
शक्ति दिनु गुरु, विश्वबाट हेला र हिंसा अबको बालो हो म हजुरकै शक्तिबाट।
अनि गुरु आज चाहिँ अरू कसैलाई नबोलाइकन आज हामीलाई मात्र बोलाउनु कारण चाहिँ?
कारण त्यो हजुरहरूले निम्तो गर्नुभएको थियो है।
आज चाहिँ यो के अरे के भन्छ, आज चाहिँ के हो खास तपाईँको यहाँ पूजा गर्नु?
आज तल बस्नु है त। गुरु शक्ति दिनु है, कन्ट्रोल गरिदिनु। ल देख्नुभयो त, खतरा हुन्छ नि। आमा
अझ खिच्नै भ्याइएन नि तपाईँ, एकैचोटिमा कहाँ पुगिसक्नु भयो, हामी खिच्नै भएन।
अनि
उड्यो कहाँ खिच्न सकिन्छ त होइन?
सकिँदैन नि। ल बस्नु त एकछिन।
उड्नु
अब अनौठो छ क्या एउटा, यो उहाँहरूकै है then, मेरो होइन ऊ उहाँहरूकै then हो सबै।
यो उड्दा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
हल्का, एकदम हल्का है,
पुरै हल्का उडाउँछ। पहिले उड्ने पनि तपाईँले सपनामा पहिले आएर हो कि?
सपनामै उडाएरै ल्याएको है।
कसरी
यसै अहिले जसरी म गएँ त्यसै गरी तपाईँको यो 2079 फागुनको पूर्णेको दिन है, पूर्णेको दिन यहाँ जसरी अघि म उडेर गएँ त्यसै गरी घरबाट ल्याएको है।
हजुर। ए तपाईँले
कहाँ यहाँ ल्याएको?
यहाँ ल्याएको, यहाँ गणेश है।
यहाँ के के निकाल्नु भएको छ यो ठाउँ?
एक नम्बरमा गणेश, दुई नम्बरमा गाईका थुन, गाईका थुन है, गाईका थुन। अनि शतबिउ कलबिउ छर्ने त्रिशूल, नवराज है, गाईका फाँचा हुन् है। अब शिवजीका पाइला है, दाहिने पाइला है। सरस्वती उहाँ हुनुहुन्छ सरस्वती है। सेती नाग, काली नाग, पार्वती देवीका पाइला है, दाहिने पाइला। शिवजी श्रीकृष्ण हुनुहुन्छ है यहाँ, श्रीकृष्ण। गौरी शङ्कर यहाँ हुनुहुन्छ, गौरी गाई तपाईँको यहाँ गाईकै पाइला हुनुहुन्छ है। ए गाईका पाइला हुनुहुन्छ। र यतैबाट हेर्नु, यी भनेको गौरी शङ्कर गाईका पाइला। ए जलकुण्ड देवी, जल चढाएर कुण्ड, जलकुण्ड देवी। महादेव, जल महादेव है। यी बनस्कन्या देवी। अब यी ब्रह्मा विष्णु शिव शङ्कर भोले बाबा, यी ठ्याक्कै। अब कालिका देवी, भोग बलि खानुहुन्छ उहाँले, कालिका देवी।
अरू के के छन् यहाँनिर?
कालिका देवी यहाँ माथि हुनुहुन्छ, भीमसेन, पञ्च भीमसेन हुनुहुन्छ यहाँ।
कति माथि?
यति यहाँ हुनुहुन्छ है पञ्च भीमसेन।
ए त्यहाँनिर, ए हजुर।
पर्वतका देवता, पहाडमा बस्ने देवताहरू, पर्वतका देवताहरू है यहाँ बसाथान। आउनु,
त्यहाँ बज्छ शङ्ख पनि बज्छ?
शङ्ख बज्दैन, बसाथान, बसाथान, भूमेथान, सरस्वतीका दाहिने पाइला, हाँडी पोखरी, दुध पोखरी, यी भनेको न तपाईँको भीमसेन, भीमसेन हुन्। आउनु न यहाँ माथि आउनु, फोटो खिच्नु न। नाग पनि हुनुहुन्छ यहाँ, तलकै जस्तो हुनुहुन्छ, शिवजी हुनुहुन्छ यहाँ नि।
हजुर। ए
ठ्याक्कै बिस्तारो अठ्याएर आउनु होइन। तपाईँहरूको लागि पनि यो सपनामा देखेको कुराहरू हुन् है, कुनै खेलाची होइनन्, सही सत्य सपनामा देखेको कुराहरू हुन्। जहाँ सपनामा मैले देखेको त्यहाँ चाहिँ मैले जाँदाखेरि हेर्दाखेरि सपनामा जस्तो देखेको त्यस्तै अहिले पनि त्यस्तै नै देखिन्छु, त्यस्तै छु। म बाँचुन्जेल चाहिँ पुज्न चाहन्छु, मान्न चाहन्छु। कसैलाई जात छुट्याउँदिनँ, कसैलाई धर्म यो धर्म त्यो भन्दा विरोध गर्न चाहन्न। एउटा प्रमाण माग्छु, एउटा कार्ड, एउटा सानो मन्दिर बनाऊ, सबैलाई सहयोग होस्, सानो घरमा सबैले देउता पुजुन् भनेर सानो मेरो सोच चाहिँ के छ भने सानो मन्दिर बनाउने, सबैले पूजा गर्न पाउन् भनेर एउटा भगवान् स्थापना गर्न चाहन्छु। र कसैलाई एक रुपियाँ राख भनेर म कबल गर्दिनँ। कोही बिमारी भएर आए भने पनि म चार्ज माग्दिनँ, नाम लेख्छु, जन्ममिति लेख्छु, त्यहाँबाट हेर्छु। चामल पनि गन्दिनँ। ए चिन्ता बसेर म दुनियाँ त जोखाना पनि हेर्दिनँ। चिन्ता बस्नु पर्यो मैले भने रातको 3 बज्नुपर्छ, बिहानको बेलुकाको 7 बजेदेखि बिहानको 3 बजे भाले बासुन्जेलसम्म बस्नुपर्छ। र सबै कुराहरूलाई हेर्दै ल्याउँदाखेरि सपनामा दिएका देनहरू यी सबै गुरुहरूकै हो। उडाउने गुरुहरूकै काम हो, नचाउने गुरुहरूकै काम हो। म केही पनि गर्न जान्दिनँ, म भात खानभन्दा अरू केही जान्दिनँ, त्यस्तो हानबान गर्न पनि जान्दिनँ। मलाई कसैले हानबान गरे भने म बाँकी राख्दिनँ, त्यही हो।